दर्शकवृन्द, द भोइस अफ नेपाल सिजन 7 का अधिकांश चर्चा प्राय प्रतिभावान प्रतियोगीहरू वरिपरि सीमित हुन्छन्, तर यस सिजनको 11औं एपिसोडमा एक अनौठो र मन छुने मोड आयो। प्रतियोगी नितु कुमारी मगरलाई साथ दिन दर्शकका रूपमा स्टुडियोमा पुगेकी उनकी दिदी सुनिता थापा मगर नै रातारात चर्चाको केन्द्र बनिन्। नितुले स्टेजमा धमाकेदार प्रस्तुति दिँदै चारैजना कोचको कुर्सी घुमाइन्। कोचहरूको आग्रहपछि स्टेजमा पुगेकी सुनितालाई एक टुक्रा गीत गाइदिनुहोस् भनेर बोलाइयो र यत्तिकैमा स्टुडियोभरि ताली गुन्जियो। सुनिताको मिठो आवाजले केवल कोचहरूलाई मात्र होइन, सम्पूर्ण दर्शकलाई रोमाञ्चित बनायो। उनको भोकल क्वालिटीले कोच खेमलाई समेत चकित पार्यो। सोही क्षणदेखि सामाजिक सञ्जालमा सुनिताको भिडियो भाइरल बन्न थाल्यो र नामैले नयाँ पहिचान पाउन थालिन्। त्यसपछि भयो सबैभन्दा ठुलो सरप्राइज। नितुलाई आफ्नो टिममा लिन निकै प्रयास गरेका कोच खेमले नितु नआए पनि सुनिताको प्रतिभालाई सम्मान गर्दै उनलाई रेकर्डिङ सेसनमा बोलाएर युगल गीत गाउने अवसर दिए। दर्शक भएर पुगेकी एक युवा गायिकाको भाग्य यत्तिकैमा बदलियो। सुनिता यसअघि पनि सङ्गीतमा सक्रिय थिइन्। लाइभ दोहोरी दोहोरी कार्यक्रम आफ्नै ओरिजिनल गीत मार्फत उनले दर्शकमाझ राम्रो छवि बनाइसकेकी थिइन्। तर द भोइस अफ नेपालको यस अनौठो मोडले उनलाई फेरि एकपटक सङ्गीत चर्चाको केन्द्रमा उभ्याइदिएको छ। दर्शकवृन्द, सुनिताको आवाज तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नुहोस्। भिडियो मन परेमा एक लाइक र एक सेयर गर्न नबिर्सनुहोला। यस्तै मनोरञ्जनात्मक र जानकारीपूर्ण सामग्रीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्ते।